सर, यो बुढी गण्डकी जलविद्युत आयोजनामा 9 अर्ब रुपियाँ प्रचण्ड, ओली र देउवाले बाँडेर खाएको दाबी भट्टराईले गर्नुभएको छ। देशका यति ठुला नेताले यसो गर्लान् त?
अब यति ठुला त प्रधानमन्त्री हुँदैमा यति ठुलो त भइँदैन। अब नेपालमा नेता हुने प्रक्रिया उसको समाजप्रतिको वैशिष्ट्य योगदानका आधारमा हुँदैन। कसैले पनि टिको लगाइदिएपछि ऊ ठुलो भइहाल्छ। त्यसमा पनि बाबुरामको त ठुलो हुने कुनै अवस्थै थिएन। अब यिनीहरूले किन हो नि पढे लेखेको इत्यादि भनेर उचालेको हो कि के हो। अब प्रधानमन्त्री त खिलराज पनि भए जो पनि हुन्छ, मन्त्री त झन् साह्रो जो पनि हुन्छ नेपालमा। ठुलो सानोको कुरा चाहिँ नगरौँ। खालि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यो किन के आधारमा भने होला भन्नेमा थोरै डिबेट गरौँ। अब नेपाली नेताहरूको यसमा पनि समस्या के छ भने उनीहरूको विश्वसनीयतामा सङ्कट त छँदैछ, गैर जिम्मेवारी अभिव्यक्ति त दिन्छन् नै दिन्छन्, तर त्यसको जवाफदेहिता पनि कसैले लिनु पर्दैन। त्यो चाहिँ नेपाली राज्यको अझ खराब पक्ष हो। त्यसकारण जसले जे भने पनि भनेको भने हुन्छ। अब बाबुरामले पनि सायद जे भने पनि भनेको भने हुन्छ भन्ने कारणबाट यो भनेको हो कि भन्ने देखिन्छ। किनभने शेरबहादुर पक्षले चाहिँ त्यसको प्रमाण पेश गर्न भनिराखेको छ। अब प्रचण्ड अदालतमा जान्छन् अरे भन्दा पनि सुन्छु, अब अदालत गए पनि फेरि त्यस्तै खालका मान्छे त्यहाँ बसिरहेका हुन्छन्। त्यसकारण यो भाँड भैलो हो, यो अराजक छाडा समाजमा जसले जे भने पनि हुन्छ भन्ने कुराको पछिल्लो कडी बाबुरामको यो अभिव्यक्ति हो। त्यसलाई योभन्दा धेरै बुझ्यो भने मलाई लाग्छ बाबुरामकै प्रचार हुन्छ, जो नेपाली समाजले अब अस्वीकार गरिसकेको व्यक्ति जस्तो हो। त्यतातिर त्यति चासो दिनु मलाई लाग्छ आवश्यक छैन। अब
अर्को कुरा, 9 अर्ब खाएको भए प्रचण्ड भाडाको घरमा, देउवा ससुरालीमा किन बस्थे होला?
उनी त धेरै वर्ष पहिला, केही नभए 20 वर्ष पहिला प्रसुति गृह नेरी एउटा भयङ्करको बङ्गलामा बस्थे शेरबहादुर देउपा। त्यो ससुराली घरबाट आएको भन्ने सुनिन्थ्यो। त्यसपछि बुढा नीलकण्ठमा उनले नेपाली नेताहरूमध्येकै सबभन्दा विशाल भीमकाय भवन बनाएका छन् अरे भनेर सुनेको छु। उनी त्यहाँ बस्छन्, त्यो उनको आफ्नो सम्पत्ति हो। नेपाली नेताहरू जम्मैको बानी के छ भनेदेखि यो मेरो होइन, यो स्वास्नीको हो, यो चाहिँ दहेजमा आएको हो, यो चाहिँ यताबाट आएको हो, यो साथीले उपहार दिएको हो, यो भाडामा बसेको हुँ भन्ने यिनीहरू निर्लज्ज छन्। यिनीहरूलाई लाज हुँदैन, घिन हुँदैन। किनभने यहाँ जवाफदेहिता आवश्यक पर्दैन। मैले केही पनि कुरा भने भने त्यो कुराको आधार के हो त्यसलाई तपाईँले पुष्टि गर्नुपर्छ। कसैले भन्ने एउटा सामाजिक मान्यता भयो, अदालतको विश्वसनीयता त्यस्तै भयो, प्रशासनको चौकन्ना त्यस्तै किसिमको भयो भने नै मान्छे गम्भीर हुन्छ। अब यहाँ त छाडा, जसले जे भने नि हुन्छ, जसलाई जे आरोप लगाइदिए पनि हुन्छ। त्यसकारण मलाई लाग्छ अत्यन्त सम्पत्तिशाली मान्छेहरूमध्येमा यिनीहरू छन्, प्रचण्ड, शेरबहादुर, अब अहिले आएर यो केपी ओली। तर उनीहरू भन्छन् हामी भाडामा बस्छौँ, यो ससुरालीले दिएको, यो दाइजोमा आएको। अब निर्लज्जताको के दबाई हुन्छ बाबु? केही पनि दबाई हुँदैन। यो निर्लज्जताको पराकाष्ठा हो। वास्तवमा अत्यन्तै धनी मानिसहरू हुन् यिनीहरू। पाखण्डी समाज भएको हुनाले दुनियाँलाई ठग्छन्। त्यस्तै किसिमको कार्यकर्ता र त्यस्तै किसिमको नागरिक भएको हुनाले हेप्छन्, त्यति मात्रै कुरा हो।
जसले अब आफ्नै जीवन देश र जनताको नाममा अर्पण गरे, ओलीजीले त भन्नुहुन्छ 14-14 वर्ष जेल बसे म भन्नुहुन्छ होइन, त्यस्ता नेतामाथि हिलो छ्याप्ने काम बाबुराम भट्टराईले किन गर्नुभएको होला जस्तो लाग्छ यहाँलाई?
अब पहिलो कुरा ओलीले मात्रै 14 वर्ष जेल जीवनयापन गरेको होइन। त्यही पार्टीमा मोहन चन्द्रले 16 वर्ष गरे, त्यही पार्टीमा झापाका कैयौँ उहाँकै पार्टीमा काम गर्ने योद्धाहरू थिए, 18 वर्षसम्म पनि जेल बसे। खड्गमान सिंह 20 वर्ष बसेका थिए। यिनीहरू त जेल मात्रै बसे, यिनका सहयोद्धाहरूलाई त हत्या नै गरियो, मारियो, शहीद भए। त्यसको आधारमा यिनले ठुलो त्याग गरे भन्नु पनि मैले देख्दा अब बेकार छ। जहाँसम्म बाबुरामले किन भने भन्ने कुरा हो, त्यो चाहिँ यो नेपाली नेताहरूको एउटा आक्रोश पोख्ने, कुण्ठा पोख्ने अराजक शैली, जवाफदेहीहीन एउटा समाज, सामाजिक परिवेश, जसले जे पनि हुन्छ, जे भने पनि हुन्छ भन्नेले भनेको भने हुन्छ। कसैले कसैलाई गाली गर्ने, कसैलाई भारतको दलाल भन्ने, कसैले अमेरिकी एजेन्ट भन्ने, बाबुरामलाई नै कसैले रको एजेन्ट भन्ने, ट्यागै बनाएर सोसियल मिडियामा झुन्डाइदिने, सबले सबै गरिरहेछ नि त यहाँ। हिसिला यमीलाई नै एसियाको सबभन्दा भ्रष्ट महिला भनिरहेछ, सुशीला त्यो सुजाता, कसलाई के भन्न बाँकी छ र भने नि यहाँ। त्यो क्रममा भनाभन गरेको जस्तो लाग्छ मलाई। यो उनीहरूको निम्न स्तरीयताको एउटा द्योतक हो। त्यति मलाई लाग्छ चर्चा गर्न लायकको यो विषयवस्तु होइन।
बुढी गण्डकीमा पैसाको चलखेल भएको कुरा अरू कसैले थाहा नपाउने, बाबुरामले थाहा पाउने भनेपछि सर्पले सर्पको खुट्टा देखे जस्तो भएन यो?
त्यो त हो, किनभने घुस चाहिँ दुई किसिमको हुन्छ। एउटा भ्रष्टाचारयुक्त भ्रष्टाचारजन्य घुस, अर्को चाहिँ वैधानिक रूपमा आउने कमिसन। हरेक खरिद परोख ठेक्का पट्टामा कमिसन हुन्छ र त्यसलाई यो मल्टिनेसनल कम्पनीहरूले वैधानिकता दिएका छन्। अहिले कुनै कुरामा पनि चाहिँ उपहार ठुल्ठुलो करोड अरबमा चाहिँ उपहार हुने त्यस्तो हुन्छ, अनि कमिसनको रूपमा पनि हुन्छ। अब भ्रष्टाचार त्यसपछिको कुरा हुन्छ, ठुला बडाले खाने कमिसन हुन्छ, खरदारले बैदारले खाने चाहिँ भ्रष्टाचार हुन्छ, त्यस्तो हुन्छ नि त। त यो कुरा बाबुरामलाई भन्दा बढी कसलाई थाहा छ? किनभने उनी लेख्ने पढ्ने मान्छे पनि हुन्, उनी अर्थमन्त्री पनि भएका छन्। जस्तो 1 लाखको कारोबार भयो भने 5%, त्यही कुरा 1 करोडको भयो भने अर्को 5%, 1 अरब भयो भने अर्को 5%, त्यो हिसाबले घुस आउँछ, त्यो हिसाबले कमिसन आउँछ। त यो कुरा बाबुरामलाई सबभन्दा बढी थाहा छ नि त। एमालेको पालामा 51 सालमा सरकारमा आउनुभन्दा अगाडि उसले एउटा नीति नै बनाएको थियो, हामी सबै कमिसनलाई चाहिँ गोजीमा हाल्दैनौँ, पार्टीको स्रोत बनाउँदैनौँ, त्यसलाई चाहिँ राज्यको ढिकुटीमा बाँधिदिन्छौँ भनेको छ, वैधानिक रूपमा भनेको थियो एमाले सत्तामा आउनुभन्दा अगाडि। तर जब पछि ऊ सत्तामा आयो त्यसपछि उसले त्यो कुरा कहिल्यै पनि गरेन। यति गैर जिम्मेवार र चाहिँ राष्ट्रविरोधी छन् यहाँका नेताहरू। त त्यसो भएको हुनाले बाबुरामलाई यो कुरा थाहा हुनु स्वाभाविकै हो, यो कुनै ठुलो र नौलो कुरा होइन।
बुढी गण्डकीमा भ्रष्टाचार भएको भए त अख्तियारले छानबिन गर्नुपर्ने थियो। अख्तियार त नेपालको सशक्त निकाय हो। बालवाला मन्त्रीलाई जेल पठाउने अख्तियारलाई कम आँक्न मिल्ला र?
कम आँक्न मिल्दैन भन्ने उसको इमेज हो र उसको संवैधानिक दायरा पनि त्यो हो। त त्यसो भन्दैमा ऊ त्यस्तै छ भन्ने कुरा हुँदैन। अब अहिले उनीहरूले आफ्नो एउटा निम्सरो कार्यकर्तालाई, नेताहरूको श्रीमतीलाई आयुक्त बनाएर राख्ने यस्तो छ। भाइले प्रश्न गरे अनुसारै उत्तर दिने हो भने त अख्तियार भ्रष्टाचार गर्ने संस्था त होइन, तर राजनारायण पाठकले त त्यहाँ बसेर त्यही काम गरेका थिए, पुष्टि नै भइसक्यो। दीप बस्नेतहरूले त्यहाँ बसेर त्यही काम गरेका थिए, पुष्टि नै भइसक्यो। बालुवाटारमा उनी नै छन्। अब अख्तियार पनि हैसियत भएको संस्था हो भनेर भ्रम पाल्ने अवस्था छ र बाबु यो देशमा? यो त भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, स्वयं भ्रष्ट व्यक्तिहरू पदासीन भएर बस्ने एउटा घिनलाग्दो संस्था हो भन्ने कुरा त पुष्टि भइसक्यो नि अब त। त यसलाई चाहिँ यो यसप्रति विश्वासको एउटा नजर लगाउनु नै मैले देख्दा अब व्यर्थ छ।
प्रधानमन्त्री केपी ओलीले भ्रष्टाचारीको मुखै हेर्दिन भन्नुभएको छ। प्रचण्डले 9 अर्ब खाएको भए उहाँले प्रचण्डको पनि मुख नहेर्नुपर्ने, देउवासँग भेटै नगर्नुपर्ने होइन र?
अब के भन्ने, अब गोकुल बाँसकोटा प्रचण्डकै मन्त्री होइन त, ए ओलीकै मन्त्री होइन त, खोप्दै छन्, फाइलै खेपिराखेका छन्। भानुभक्त बाँसकोटा कि के हो, ढकाल पनि उनकै मन्त्री होइन त, बालवाला। ओम्नीदेखि यावत कुरामा उनको नाम जोडियो। नेपाली सेना पनि केपी ओली अन्तर्गतै हो। यो मेडिकल वेपन हतियारमा हातै उठायो उसले। अनि के हो यो, के भनेको मैले बुझ्दै बुझ्दिनँ क्या। त्यसकारण यो जुन गैर जिम्मेवारीपना छ नेपाली राज्य संयन्त्रमा बस्ने मान्छेहरूको, भनौँ न यिनीहरूलाई मन्त्री प्रधानमन्त्री पनि के भन्नु लाजमर्दो कुरा छ होइन। कोही मन्त्री मलाई लाग्छ त्यहाँभित्र छैन। हाम्रो चाहिँ ईश्वर पोखरेललाई कति आरोपहरू आए त। त्यस कारणले यिनीहरू भ्रष्टाचारको मुख हेर्दिन होइन कि भ्रष्टहरूको दलदलमा फसेका मान्छे जस्तो लाग्छ मलाई। र यस्ता मान्छेले कसको मुख हेर्छन् हेर्दैनन् भन्नु नै मैले देख्दा त्यो हत्केलालाई सूर्यलाई हत्केलाले छोप्ने जस्तो कुरा हो। मलाई लाग्छ अब त्यो सूर्यलाई हत्केलाले छोपिरहने स्थिति बन्दैन होला। अब हेर्दैछौँ नेपाली जनताले यसलाई कसरी हेर्छन्।
हामीले धेरै बोल्यौँ, बोल्दा बोल्दै थाकिसक्यौँ कि अब कति बोल्नु, यस्ता मान्छेहरूको विषयमा बोल्नु पनि यो शब्दको मिसयुज भन्छ नि, दुरुपयोग जस्तो लाग्छ मलाई। केही बुझिँदैन के भने हो खड्गोले यो।
दलालहरूले नेताहरूलाई भ्रष्ट बनाइरहेका छन्, नेता त असलै हुन् भन्ने पनि छन्, के भन्नुहुन्छ?
दलाल कसलाई भन्ने त, त्यसमा हामीले निर्क्योल गर्नु पर्यो। जस्तो जो घरमा प्रचण्ड बस्छन् भाडामा भनेर यदि त्यसलाई दलालको घर मान्ने हो भने दलालकै घर प्रचण्डलाई किन प्यारो लागेको? त्यहाँ गएर बस्ने चाहिँ कसरी गैर दलाल हुन्छ? दलालको घरमा गएर बस्ने, राज्यलाई ठग्ने, लुट्नेको घरमा नेपालको एक नम्बरको नेता गएर बस्छ भने कुन चाहिँ दलाल हो छुट्याउन गाह्रो हुन्छ। जस्तो यो मलकै कुरा भयो होइन, अब किसानलाई मल असारमा चाहिने, कृषि मन्त्री घनश्याम भन्छन् मङ्सिरमा मल आइपुग्छ। अब यो ठुलो सबभन्दा ठुलो दलाल एकजना छ भनेर म अहिले सुन्छु र लगानी बोर्डको डाइरेक्टर बनाए भन्ने म सुन्थेँ। अब यो नेपालमा दलाल भनेको को बुझ्नै छोडियो। राजनीतिक दल दलाली गर्छ कि दलालहरू दलाली गर्छन्? राजनीतिक नेताहरू दलाल हुन् कि यिनीहरू दलाल हुन्? त्यो अब कि सर्वोच्च अदालतले व्याख्या गर्न लाउनु हुन्थ्यो यदि सर्वोच्च अदालत विश्वसनीय हुन्थ्यो भने। सर्वोच्च अदालत नै दलाली गर्नेहरूको घनचक्करमा परे जस्तो देखिन्छ। त्यसकारण नेपालमा दलाल र गैर दलालको बिचमा जे सानो एउटा विभाजन रेखा थियो, मलाई लाग्छ त्यो नै अब छ जस्तो छैन। त्यो को दलाल को नदलाल त्यो पो खोजी गर्नुपर्ने जस्तो अब म देख्न थालेँ। लोकतन्त्रमा बोलीको पनि जवाफदेहिता लिनुपर्छ। कसैमाथि आरोप लाग्यो भने त्यसको सम्पुष्टिको च्यालेन्ज पनि दिनुपर्छ। लोकतान्त्रिक पद्धतिमा चाहिँ हुने त्यही हो। काङ्ग्रेसको प्रवक्ताले त्यो भनेर बाबुराम भट्टराईलाई अप्ठ्यारोमा पारिदिएका छन्, किनभने यसै पनि बाबुरामलाई निर्वाचित गराएर त्यहाँ पुर्याएको काङ्ग्रेसले नै हो, होइन? अब यसको कसरी चाहिँ रेस्पोन्स गर्छन् बाबुरामले त्यो हेर्नुपर्ने छ। मैले देख्दाखेरि बाबुराम योचोटि फन्दामा परेका छन्।
जस्तो उनले त भनिसके छानबिन समिति गठन गरेर सहयोग गर्न तयार छु गरेमा सहयोग गर्न तयार छु भनेका छन्।
त्यो पनि राम्रो कुरा हो, किनभने पहिला पनि उनले भनेका थिए सबैको सम्पत्ति छानबिन गरौँ भनेर। अब यदि बाबुरामको एउटा वास्तविक मनभित्रको त्यो भनाइ हो भने त्यो ठाउँमा नेपाली राज्य संरचना आइपुग्यो भने हामीलाई नराम्रो लाग्दैन। तर यहाँ के भने राज्यको विश्वसनीयताको स्थिति नै छैन। कसैले कसैलाई पत्याउँदै पत्याउँदैन। कोही निर्वाचित भएर आयो भने, कोही मन्त्री भयो भने, कोही प्रधानमन्त्री भयो भने, कोही राजदूत भयो भने, कोही अख्तियारमा गयो भने यो योग्यताको आधारमा क्षमताको आधारमा पुग्यो भन्ने मान्छेलाई लाग्दै लाग्दैन, किनभने त्यसै गरेका छन्। त्यहाँ लोकमान सिंह कार्की पुगेका छन्, त्यही भएको छ, दिप बस्ने पुगेका छन्, त्यही भएको छ, लीलामणि पौडेल त्यहाँ पुगेका छन्, बालुवाटार यस्तो भएको छ नि त यिनीहरू। त्यस कारणले यी ठग र बेइमानहरूको यो समूह हो भन्ने नेपाली जनतालाई इम्प्रेसन परिराखेको छ। त्यो भएको हुनाले बाबुरामका यी दुवै कुरालाई कसैले पनि गम्भीर रूपमा लिइराखेको छैन। अब उनीहरू साँच्चै त्यो कुरामा कायम रह्यो भने त्यसमा हामीलाई अप्ठ्यारो के छ र? हामी शुभकामना दिन्छौँ, त्यो बाटो जाउन्, उनीहरू छानबिन गरून् र दुधको दुध पानीको पानी गरून्। त्यसले चाहिँ एउटा दृष्टान्त पनि बन्छ, त्योमा आपत्ति मान्नुपर्ने कुरा केही पनि छैन।
जस्तो अब छुट्टै प्रसङ्गमा जाउँ, कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्ध आफ्नै दलका बहुमत सदस्यले राखेको अविश्वासको प्रस्ताव केन्द्रीय नेताहरूको झगडाको प्रभाव हो, के लाग्छ यहाँलाई?
अब हुन पनि सक्छ, तर अब प्रचण्डको भाषा बुझ्दा उनले चाहिँ त्यो फिर्ता लिँदिन प्रधानमन्त्रीलाई अनुरोध गर्नुभयो अरे भन्ने छ। अब प्रचण्ड साँच्चै प्रचण्ड भए त यसको ठिक तरिकाले उनले जवाफ दिनुपर्ने हुन्थ्यो। यसरी अनुनय विनय गर्नुपर्ने खालको यो विषय होइन, किनभने केपी ओलीकै समूहको मान्छेहरूले त्यो गरेको भन्ने छ। अब केपी ओलीले चाहिँ यहाँको केन्द्रको झगडा तल लगेर समस्यालाई विकसित गराउन पो यो प्रपञ्च गरेको हो कि केही पनि भन्न सकिँदैन। एउटै आश्चर्यको विषय के छ भने प्रचण्ड आखिर यति लाचार किन छन् यो राज्य संरचनामा? एउटा प्रचण्ड जस्तो नेता यो ठाउँमा आउँछ भनेर हामीले कहिले पनि कल्पना गरेको थिएन। अब यो चाहिँ किन यस्तो भइरहेछ? अब यो अरू लुरा ल्याङ्ग्रा त अब सत्ताका खेलाडीहरू हुन्, लडिरहन्छन् मरिरहन्छन्, त्यो कुन ठुलो कुरा होइन।
जस्तो नेपाली कङ्ग्रेसले 14औं महाधिवेशन अनिश्चित छ कङ्ग्रेसको, अब के देउवाले अर्को मितिमा अधिवेशन गराउन सक्लान्, के लाग्छ यहाँ?
अनि यो त एउटा वैधानिक बाध्यता हुन्छ, 5 वर्षभित्रमा उनीहरूले सम्मेलन गरिसक्नुपर्छ भन्ने। वैधानिक बाध्यता नभएदेखि यिनीहरूले कहिले पनि महाधिवेशन गर्दैनन्। मधेसवादी दल हाम्रो आँखा अगाडि छ। अब यिनीहरूको लोकतन्त्रको मसिया भनेको अमेरिकाको ट्रम्प पनि खुल्लम खुल्ला हारे पनि म पद छोड्दिनँ भन्छन् अरे भन्ने सुन्दैछु। त्यो यिनलाई ठुलो सिरानी हुन्छ। यस्तो बेलामा यिनीहरूले कहिल्यै महाधिवेशन नगर्नेतिर, किन कोरोना त यिनीहरूलाई ठुलो बहाना भयो। अब अर्को नेकपाको पनि छ, चैतमै उसले महाधिवेशन गर्छु भनेको छ। त्यस कारणले नेपाली नेताहरूलाई गम्भीर रूपमा लिनुकै कुनै अर्थ छैन। त्यो सब गम्भीरता यिनीहरूले चाहिँ को लक्ष्मण रेखा यिनीहरूले नाघिसके। यिनीहरूले अब जो युवा पङ्क्ति छ तिनीहरू पनि यसरी चाहिँ लाचार भएको देख्दा कहिलेकाहीँ मलाई यिनीहरूप्रति चाहिँ क्या हो बाबु यस्तो भन्न मन लाग्छ। किनभने युवाहरू नै मुख्य रूपमा भोलिको भाग्य हुन्, उनीहरू नै भोलिको भविष्य हुन्। उनीहरूले एउटा प्रणालीको पक्षमा, पद्धतिको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा सोच्नुपर्ने। अब तिनीहरूको पनि त्यो भूमिका भएपछि चाहिँ नहुने बेला नातिबाट मरेर आउँछ भन्छन् नि। अब नाति नै मरिसकेपछि मर्न आँटेको हजुरबाबाट के आशा गर्ने यी बुढाखाडाबाट? त्यस्तो पद्धतिको, परम्पराको, जवाबदेहिताको समयमा महाधिवेशन हुन्छ कि हुँदैन भन्ने कुराको अर्थको खोजी नै मैले देख्दा निष्प्रयोजनशील छ। अब
अन्तिममा भनिदिनु, यो नेकपाको विवाद मिलेको हो कि तपाईँकै भाषामा भन्दा प्रचण्ड लाचार भएको के लाग्छ?
होइन, यो त उनको लाचारी त भएकै हो, त्यो सबैले देखेकै छन्। तर यो अहिले विवाद मिलेको होइन, युद्ध विराम मात्रै हो। कुनै पनि बेला युद्ध भङ्ग हुनसक्छ, त्यसको सङ्केत कर्णालीले गरी पनि सकेको छ। यो प्रदेश नम्बर 1 र 3 मा 24 घन्टाभित्रै आइहाल्यो भने त्यो अचम्मको विषय हुँदैन र यिनीहरूको युद्ध जारी छ। किनभने यो विचार, सिद्धान्त र नेपाली जनतासँग जोडिएको झगडा होइन, यो पद प्रतिष्ठा र स्वार्थसँग जोडिएको प्रश्न हो। स्वार्थी ढोगीहरू कतिबेर कहाँ लडाइँ गर्छन् भन्ने कुराको केही पनि ठेगाना हुन सक्दैन। त्यसकारण यो सकिएको छैन, युद्ध विराम मात्रै हो, जारी छ।